आजको कथाको शीर्षक रहेको छ दाउरे र बञ्चरो। एका देशमा एउटा दाउरे थियो। उसले दिनभर दाउरा बेचेर बेची खाने गर्दथ्यो। सम्पत्तिको नाउँमा उसको एउटा बञ्चरो मात्र थियो। यही बञ्चरोको सहायताले ऊ बाँचेको थियो। एक दिन त्यो दाउरे कुनै पोखरीको नजिकैको रुखमा दाउरा काटिरहेको थियो। उसको हातबाट एक्कासी बञ्चरो फुत्केर पोखरीमा खस्यो। पोखरी गहिरो थियो। दाउरेले बञ्चरो झिक्न सकेन। ऊ आत्तिएर रुन कराउन थाल्यो। त्यसको रुवाई सुनेर जलदेवता पोखरीबाट बाहिर निस्किन्। उनले दाउरेलाई सोधे, ए दाउरे, तिमीलाई के भयो? किन रोएको? दाउरेले रुँदै आफ्नो सम्पूर्ण हाल सुनायो। यो सुनेर जलदेवता पानीमा पसे। एकछिनपछि जलदेवताले सुनको बञ्चरो देखाएर दाउरेलाई सोधे, तिम्रो बञ्चरो यही हो? सुनको बञ्चरो देखेर दाउरेले भन्यो, त्यो बञ्चरो मेरो होइन, मेरो बञ्चरो यस्तो छैन। जलदेवता फेरि पोखरीभित्र पसे। उनले चाँदीको बञ्चरो देखाएर भने, ए दाउरे, यो बञ्चरो तिम्रो हो? दाउरेले फेरि पनि भन्यो, होइन, मेरो बञ्चरो त्यस्तो छैन। यो सुनेर जलदेवता फेरि पानीमा पसे। एकछिनपछि जलदेवताले दाउरेको फलामको बञ्चरो देखाएर सोधे, ए दाउरे, यो बञ्चरो तिम्रो हो? दाउरेले आफ्नो बञ्चरो देख्न साथ खुसी हुँदै भन्यो, हो, मेरो बञ्चरो यही हो। यो सुनेर जलदेवता एकदम खुसी भई दाउरेलाई सुन, चाँदी र फलामको तीनवटै बञ्चरो दिए। दाउरे एकदम खुसी भएर घर फर्कियो। यो कुरा उसले उसको गाउँले सबैलाई सुनायो। त्यो सुनेर एउटा अर्को दाउरेको मनमा लोभ उत्पन्न भयो। उसले जलदेवतालाई छक्काएर सुनको बञ्चरो लिने विचार गर्यो। लोभी दाउरेले फलामको बञ्चरो लिई त्यही पोखरीको छेउमा गई रुखमा चढेर दाउरा काटे जस्तो गरी बञ्चरो पोखरीमा खसाल्यो। बञ्चरो पोखरीमा खसेपछि आलाप विलाप गरी ऊ रुन कराउन थाल्यो। एकछिनपछि जलदेवता बाहिर निस्किए। उनले दाउरेलाई सोधे, तिमी किन रोएको? लोभी दाउरेले भन्यो, मेरो कमाई गरी खाने बञ्चरो पोखरीमा खस्यो। यो कुरा सुनेर जलदेवता पोखरीभित्र पसे। एकछिनपछि उनले सुनको बञ्चरो देखाएर त्यो दाउरेलाई सोधे, यो तिम्रो बञ्चरो हो? लोभी दाउरेले मुसुक्क हाँसेर भन्यो, हो, मेरो बञ्चरो यही हो। यो सुनेर जलदेवताले लोभी दाउरेको फट्याइ बुझिहाले। उनले दाउरेलाई एकदमसँग हप्काएर पोखरीभित्र पसी अलप भए। उनी कहिल्यै फर्केनन्। उसले अरूको सामानको लोभ गर्दा सुनको बञ्चरो त के, आफ्नो फलामको बञ्चरो समेत गुमायो। तपाईहरूलाई यो कथा कस्तो लाग्यो? कृपया मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।